शिक्षा मात्रै हामीले लागु औषध नियन्त्रण गरौँ, लागु औषध नखाउँ भनेर हुँदैन, हामीले व्यवहारिक जीवनमा पनि लागू गर्नुपर्ने हुन्छ।
अब सचेतना कार्यक्रम त गर्छौँ, तर त्यो सचेतना कार्यक्रम चाहिँ लागू भइरहेछ कि छैन भन्ने कुरालाई चाहिँ कसैले हेरचाह गर्दैन, हेरविचार नगरेर पनि हो।
यत्रो कार्यक्रम हामीले गरेर त फाइदै छैन, जबकि हाम्रो घर घरमा, गाउँ गाउँमा, टोल टोलमा यो सब बिक्री भइरहेछ।
हामीले स्कुल स्कुल, कलेज कलेजमा गएर चाहिँ यदि हामीले यो जनचेतना हामीले दिन सक्यौँ भने चाहिँ अझै प्रभावकारी हुन्छ कि जस्तो मेरो आफ्नो व्यक्तिगत सोच हो सर।
ओवीको जनमत।
ओवीको आजको जनमतमा लागुऔषध नियन्त्रण तथा रोकथामका लागि वर्षेनी जनचेतनामूलक कार्यक्रमहरू भइरहने गरे तापनि भने जस्तो लागुऔषध नियन्त्रण हुन किन सकिरहेको छैन भनी विराटनगरका विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
यो चाहिँ हाम्रो ज्ञानको अभाव हो। हामीलाई शिक्षा मात्रै हामीले लागु औषध नियन्त्रण गरौँ, लागु औषध नखाउँ भनेर हुँदैन, हामीले व्यवहारिक जीवनमा पनि लागू गर्नुपर्ने हुन्छ। हामीले शिक्षामा जुन कुरा पढ्छौँ हामीले त्यो व्यवहारमा लागू गरेनौँ भने यसको काम छैन। अरूभन्दा पनि यो 8-9 कक्षामा पढ्ने विद्यार्थीहरू, 10 कक्षामा पढ्नेहरू चाहिँ विद्यालयबाट आउँदैखेरि लागु पदार्थ सेवन गरेर आउने यो चाहिँ धेरै भइरहेको छ। यसलाई चाहिँ नियन्त्रण गर्न हामीले टोल टोल समुदायमा चाहिँ एउटा राम्रो कार्यक्रम गर्नु आवश्यक हुन्छ।
यसरी हामीले गर्न त गरिरहेको छौँ होइन, अझै पनि हाम्रो विद्यार्थीहरू भनौँ भाइ बहिनीहरूमा चाहिँ जनचेतना चाहिँ इन्डिभिजुअली गएको छैन भन्ने चाहिँ मेरो सोच भइरहेछ सर है। किन भन्दाखेरि हामीले जनचेतना हामीले गऱ्यौँ, यहाँ बाटोमा कतिले देखे कतिले देखेनन्, तर हामीले स्कुल स्कुल, कलेज कलेजमा गएर चाहिँ यदि हामीले यो जनचेतना हामीले दिन सक्यौँ भने चाहिँ अझै प्रभावकारी हुन्छ कि जस्तो मेरो आफ्नो व्यक्तिगत सोच हो सर।
अब सचेतना कार्यक्रम त गर्छौँ, तर त्यो सचेतना कार्यक्रम चाहिँ लागू भइरहेछ कि छैन भन्ने कुरालाई चाहिँ कसैले हेरचाह गर्दैन, हेरविचार नगरेर पनि हो। त्यहाँ अब जोगबनीबाट यति धेरै ल्याइरहेछ भन्छ, तर जोगबनीबाट अब कतिजनाले सेटिङ मिलाएको छ भन्छ नि त, त्यो केयरिङवाली आन्टीहरूलाई चाहिँ दिइरहनु भएको छ। त्यति बेला अब सबैजनालाई स्ट्रिक्ट नगरेर चाहिँ यो अझैसम्म चाहिँ नियन्त्रण नभएको जस्तो लाग्छ मलाई चाहिँ।
यसको चाहिँ मुख्य कारण म चाहिँ क्याफेहरूलाई दिन्छु, किनभने अब हामीले क्याफेमा जुन के अरे जुन हाम्रो प्राइभेसी भनेर दिएका हुन्छौँ नि, त्यहाँनिर चाहिँ उनीहरू स्कुलकै ड्रेसमा लगेर खाइदिने, चुरोट सुरोट जे जे मन लाग्छ त्यही गरिदिने। अनि हाम्रो गाउँतिर पनि, हाम्रो घर वरिपरितिर पनि जहाँनिर लुक्ने ठाउँ अलिकति स्पेस हुन्छ है, खुल्ला ठाउँमा त यो सम्भव छैन, तर त्यो खुल्ला ठाउँमा पनि अनि जोगमुनि नाका, त्यो जोगमुनि नाकामा विशेष हजुरहरूको ध्यान चाहिँ गइदिए हुन्थ्यो, हामी सबैको गइदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने त्यहीँबाट हो नि त हाम्रो त ज्यादातर। अनि हाम्रो यो विराटनगरको पनि पसलहरूमा हजुरलाई थाहा छैन होला होइन, ठ्याक्क म चाहिँ कहाँ भन्छु भने दिल्ली पब्लिक छेउ एउटा पसल छ है, त्यो पसल चाहिँ मैले धेरै नै मलाई थाहा भएको कुराहरू हो। त्यो पसलमा गएर तपाईँ चाहिँ मलाई यो चाहियो भनेर भन्नुहोस्, एउटा मात्र पसल छ त्यहाँनिर, मलाई चाहिँ थाहा भएको है, जुन म चाहिँ एकदमै मेरो स्कुटीमा जाँदा एकजना भाइ चढ्नु भएको थियो एक दिन, दिदी मलाई यहाँसम्म जानै पर्नेछ, प्लिज जति पैसा लिनुहुन्छ भने पनि मलाई छोडिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो पसलले गर्दाखेरि चाहिँ यस्ता पसलहरूमा पनि ल्याएर लुकाएर बेच्न चाहिँ अलिकति कारबाही गर्ने हो कि सर, त्यति गर्दाखेरि अलिकति हामी पनि सचेत हुन्थ्यौँ। र यत्रो कार्यक्रम हामीले गरेर त फाइदै छैन, जबकि हाम्रो घर घरमा, गाउँ गाउँमा, टोल टोलमा यो सब बिक्री भइरहेछ, लुकाएर बिक्री भइरहेछ, जसरी भए पनि मापदण्ड बाहिरबाट बिक्री भइरहेछ। यसले गर्दा चाहिँ जति नै रोकथाम गरे पनि केही हुनेवाला छैन सर जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी आफै पनि सचेत हुनु एकदमै जरुरी छ।
नियन्त्रण चाहिँ किन हुन नसकेको भन्दाखेरि मान्छेहरूले चाहिँ आफ्नो जीवनलाई बुझिरहेको छैन। अहिलेको युथहरूले चाहिँ होइन, कति लाइफ कति इम्पोर्टेन्ट छ, लाइफलाई कसरी बुझ्ने, आफ्नो सपनाहरूलाई किन रोजिरहेका छैनन् उनीहरूले। अब अहिलेको भनेको त अहिलेको जेनेरेसनहरू भनेको त उनीहरूले अब आफ्नो साथीभाइको कुलतमा दुर्व्यसनहरूमा फसिरहेका छन्। पहिला सुरु त उनीहरूले आफ्नो सपनालाई बुझ्न जरुरी छ, आफूलाई रोज्न जरुरी छ। चेन्ज जबसम्म हामीले आफूमा ल्याउँदैनौँ तबसम्म चाहिँ कुनै पनि चेन्ज हुन सक्दैन। त्यही भएर म सबै युथहरूलाई, युथलाई मात्रै नभएर अहिलेको त अब बच्चा बच्चीहरूले पनि अब स्मोकिङहरू आफूले देखेर नै सिकिरहेका छन्। आफ्नो घर फ्यामिलीहरूबाट पनि हामीले मेन इम्प्याक्ट पार्न सक्छौँ होइन। घर फ्यामिलीबाटै बच्चैदेखि नै अब हामीले संस्कारहरू दिने, यो चिजहरू नराम्रो हो। अब मान्छेहरूले बाबुआमाहरूले भनि त रहेको हुन्छन् रक्सी जाँड चुरोटहरू नराम्रो हो, तर उनीहरूले बच्चाकै अगाडि खाइ पनि त रहेका छन्। त्यही भएर त्यो चिजहरू फ्यामिलीहरूले आफूमा पनि इम्प्लिमेन्ट गर्नु जरुरी छ।